Good evening. आज हामीले एमसिएसको थर्ड सेमिस्टरको सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ है। आज फर्स्ट दिन भएर हामीले कोर्स र मोडलहरू के छ, कस्तो छ हामी हेर्छौँ। त्यस पछाडि सब्सिक्वेन्टहरूमा हामी हाम्रो एक्जामभन्दा अगाडि नै चाँडै सिधाइसक्छौँ। अब मेरो रिक्वेस्ट चाहिँ के छ भने क्लासमा रेगुलर उपस्थित भइदिनु होइन, किनभने कोर्सको जुनमा छ त्योभन्दा पनि एक्स्ट्रा चिजहरू कसरी दिने, के गर्ने भन्ने हिसाबले प्रिपेयर भएर हुन्छ टिचरहरू, त्यसलाई चाहिँ ध्यान दिनु है त। हाम्रो कोर्स कोड हो SPM235 है। अब यस सेयर गरिरहेको छु, त्यहाँ स्क्रिन नै आइरहेको छ, यो तपाईँहरूको स्कुल वर्क्स प्रोमा आइसकेको छ। अब यसले के भन्छ भने एक्चुअलमा के चाहन्छ भने यो मोडलले चाहिँ स्टुडेन्टले चाहिँ लार्ज सफ्टवेयर प्रोजेक्टहरू चाहिँ लिन सकोस् होइन। हाई लेभल स्ट्राटेजी रिक्वायर चाहिन्छ, म्यानेजर नर्मलमा छिर्ने होइन कि म्यानेजर प्रोजेक्ट म्यानेज प्रोजेक्ट गर्ने, म्यानेजिङ प्रोजेक्ट ठुलो ठुलो म्यानेजिङ प्रोजेक्ट गर्न सक्ने तरिकाले गर्न सकोस् भन्ने चाहना हुन्छ। र भनेपछि सानोतिनो वेबसाइट मात्र बनाउने त्योभन्दा पनि बाहिर थ्री टायर सिस्टमहरू, एपिआई इन्क्लुडिङ माइक्रो सर्भिसेसहरू इन्क्लुड त्यस्तो त्यस्तो खाले र त्योभन्दा बाहेक पनि ठुल्ठुलो प्लानहरू मिलाउने, ठुल्ठुलो प्रोजेक्टहरू गर्ने त्यो चिज जानोस् भन्ने छ। लगभग लेक्चर 24-34 घन्टामा सिद्धिन्छ, ट्युटर 4 घन्टाको, तपाईँहरूले प्र्याक्टिकल अदर आफ्नो लर्निङहरू 62 घन्टा गर्नुपर्ने चाहिँ यो छ। यो भ्यालु 3 आवर्सको है। यो उसको आउटकममा लेखिया हुन्छ नि त, कोर्सले के चाहन्छ भन्दा स्कोप चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको स्कोप चाहिँ बेसिक कन्सेप्ट डिस्क्राइब गर्न सक्ने हुनुपर्छ र कहाँ कहाँ रिस्क हुन्छ, रिस्क फ्याक्टरहरू हुन्छ र कहाँ कहाँ प्रायोरिटाइज एक्सनहरू गर्नुपर्ने हुन्छ, त्यो रिस्कहरूलाई इलिमिनेट कसरी गर्न सकिन्छ भन्ने जान्ने र अझ एनालाइसिसको एप्रोच नै कस्तो भने अप्टिमाइजिङ सफ्टवेयर डेभलपमेन्ट गर्न सकोस् भन्ने तरिका र जुनसुकै प्रोजेक्टमा पनि as a project management lead गर्न सकोस् भन्ने हिसाबले कोर्स डिजाइन गरिएको छ। यो कोर्स सिधै सिधै तपाईँको नलेज के के ट्रान्सफर हुन्छ त भन्दा तपाईँहरूको क्रिटिकल थिङ्किङ पहिलेदेखि थियो भने त्यसमा इन्हान्स हुन्छ र प्रब्लम सल्भिङ स्किलहरू पनि एकदम हाई लेभलमा जान्छ, पहिलाको भन्दा माथिल्लो लेभलमा जान्छ। यो चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट पढ्दाखेरि तपाईँहरूको लाइफ लङ लर्निङ हुन्छ इन्फर्मेसन म्यानेजमेन्टमै है, होल सिस्टममै, र लिडरसिप स्किल पनि बढ्छ, देखिन्छ नि कि गफ गर्दाखेरि, काम गर्दाखेरि। र हामी लेक्चर ट्युटरहरू गर्छौँ। अब सिनप्सिस पनि त्यही खाले नै छ होइन। यो चाहिँ डिजाइन कसरी भएको छ भने प्रोजेक्ट म्यानेजर बन्न नोभाइस अथवा एक्सपिरियन्सलाई पनि काम लाग्छ होइन। प्रोजेक्ट म्यानेजमेन्ट स्किलदेखि लिएर कसरी सफ्टवेयर प्रोजेक्टलाई राम्रो बनाउने र यसले पुरै चाहिँ लाइफ साइकल प्रोसेसदेखि लिएर मोडलहरूमा पनि कुरा गरे हुन्छ, इस्टिमेसनहरूको कुरा गरे हुन्छ र सँगसँगै मोनिटरिङ र कन्ट्रोल गर्ने प्रोजेक्टलाई कसरी गर्न सकिन्छ भन्ने पनि गरे हुन्छ। र बेसिकली अरू सब्जेक्ट जस्तै तपाईँहरूको एसाइनमेन्ट 20%को हुन्छ, मिड एक्जाम 20%को हुन्छ, अनि एक्जाम 50%को र बेला बेला क्विज लिन्छु त्यसको 10%, यसरी तपाईँहरूको हुन्छ। अब सब्जेक्ट वाइज जाउँ है। सब्जेक्ट वाइज जाउँदाखेरि युनिट वानले चाहिँ ओभरभ्यू के को त सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको इन्ट्रोडक्सन मात्र गर्छ। यहाँ चाहिँ हामीले केमा डिस्कस गर्छौँ भने सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको इम्पोर्टेन्स के छ, अनि मेथोलोजीहरूमा के के एक्टिभिटिज हुन्छ, अनि सफ्टवेयर प्रोजेक्टहरू कस्तो कस्तो क्याटेगोरीको हुन्छ, कसरी अब्जेक्टिभहरू सेट गर्ने र म्यानेजमेन्ट प्रिन्सिपलहरू के छ र कन्ट्रोल त्यसलाई कसरी कन्ट्रोल गर्ने म्यानेजमेन्ट हिसाबले भन्ने कुरा हामी युनिट वानमा सिद्धाउँछौँ। त्यस्तै गरी युनिट टूमा हामी के गर्छौँ भने आइएसओ आइइसी आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड जुन छ त्यसको चाहिँ 12207 जुन चाहिँ सफ्टवेयर लाइफ साइकल प्रोसेस हो त्यो बारे जनरल कुरा जान्छौँ। के के कुरा जान्छौँ भने software process and process model भनेको के हो एज पर पहिला अरूको पनि हामीले पढिसकेका हुन्छ युनिट वानमा, एज पर यो चाहिँ आइएसओ आइइसी 1000 के अरे 12207 अनुसार गर्छौँ र कुन कुन चोइसहरू छ प्रोसेस मोडलमा भन्ने कुरा हामी हेर्छौँ, त्यो चाहिँ हेर्छौँ। त्यस्तै थर्ड युनिटमा अब सफ्टवेयर लाइफ साइकलमाथि 12207को हेरे जस्तै अब वाटरफल मोडल भने के हो, ट्रेडिसनल मोडल कसरी हुन्छ, आरएडी ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट भनेको लाइफ साइकल कसरी हुन्छ, एजाइल हामीले सुनेको छौँ त्यो कसरी हुन्छ, त्यो बाहेक पनि एक्सट्रिम प्रोग्रामिङ, स्क्रमहरू, कोकोमो मोडलबारे पनि फुल नभए पनि सफ्टवेयर लाइफ साइकलको हिसाबले त्यो मोडल के हो भन्ने कुरा हामी बुझ्छौँ।
र अब यति बुझिसकेपछि फोर्थ युनिटमा गएर हामी के गर्छौँ भने सफ्टवेयर इस्टिमेसन कसरी हुन्छ, सेड्युलिङ कसरी हुन्छ, एक्टिभिटिजहरू कसरी हुन्छ होइन, र सेक्वेन्सियल सेड्युलिङहरू कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ एउटा क्लासमा। त्यस्तै गरी फिफ्थ युनिटमा हामी के गर्छौँ भने प्रोजेक्टको मोनिटरिङ र कन्ट्रोल हिसाबले नै प्लानिङ गर्छौँ। स्ट्राटेजिक प्रोग्राम म्यानेजमेन्ट कसरी हुन्छ, स्टेप वाइज प्रोजेक्ट प्लानिङ भने के हो र जेनेरिक प्रोजेक्ट मोडल कस्तो हुन्छ भन्ने कुरा हामी फिफ्थमा गएर हेर्छौँ। त्यहाँसम्म गर्दाखेरि हामी लाइफ साइकलदेखि लिएर प्रोजेक्टको मोडलहरू सबै कुरा जानिसकेका हुन्छौँ। अब आउँछौँ हामी सिक्स युनिटमा। अब बल्ल हामी अलिकति टपिक छुन खोज्छौँ। त्यहाँ चाहिँ रिस्क म्यानेजमेन्ट कसरी गर्ने, कन्सेप्टहरू के के छ, रिस्क म्यानेजमेन्ट गर्ने एक्टिभिटी के के गर्नुपर्छ र यसमा चाहिँ रिस्क म्यानेजमेन्ट टपिकमा चाहिँ नेटवर्क प्लानिङ मोडल कसरी काम गर्छ, क्रिटिकल पाथहरू पर्ट सिपिएम भन्ने हुन्छ त्यो कसरी काम गर्छ, आइडेन्टिफाई कसरी गर्ने रिस्क हो कि होइन भनेर, र एसेसमेन्ट मोनिटरिङ गर्ने र पर्ट चार्टले हामीलाई कसरी सिकाउँछ, के बुझाउँछ भन्ने कुरा हामी हेर्छौँ। र त्यो सँगसँगै हेर्दा हेर्दै युनिट 7मा हामी सफ्टवेयर मेजरमेन्ट कसरी मेजर गर्ने भन्ने कुरा लाइफ साइकलको आधारमा हेर्छौँ र सँगसँगै रिक्वायरमेन्ट म्यानेजमेन्ट कसरी, रिक्वायरमेन्ट त आउँछ, त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने एटमा हेर्छौँ। यो चाँडै सिद्धिन्छ दुइटा। त्यस पछाडि नौमा जान्छौँ। अब त्यहाँ त अब सफ्टवेयर बनाउने कोडिङ गर्नेमा हामी गइसक्यौँ। अब आएर हामी टेस्टिङ म्यानेजमेन्ट कसरी गर्छौँ, जहाँ चाहिँ भेरिफिकेसन भ्यालिडेसन कुराहरू आउँछ, टेस्टिङ मात्र गरेर भएन भन्ने कुराहरू हामी हेर्छौँ। त्यसमा चाहिँ कसरी हेर्छौँ भने अटोमेटेड टेस्टिङ हेर्छौँ, ब्ल्याक बक्सबारे पनि बुझ्छौँ, व्हाइट बक्सबारे पनि बुझ्छौँ, विभिन्न तरिका हुन्छ। सँगसँगै यो गर्दा गर्दै म्यानुअल टेस्टिङ कसरी हुन्छ भन्ने पनि हामी बुझ्छौँ। अब 10मा गएर कन्फिगरेसन म्यानेजमेन्टमा पनि हामी छुन्छौँ। अब जुन चाहिँ कन्फिगरेसन म्यानेजमेन्ट भएन भने कसरी सेन्ट्रलाइज डिसेन्ट्रलाइज काम गर्ने, मिक्स मोडलमा कसरी काम गर्ने भन्ने कुराहरू हामी हेर्छौँ। जस्तो सेन्ट्रलाइज कन्ट्रोल टिम कसरी गरिन्छ अर्गनाइजेसनमा, डिसेन्ट्रलाइज टिमहरूलाई कसरी कन्ट्रोल गरिन्छ र काहीँ काहीँ दुइटै सिस्टम पनि हुनसक्छ, त्यो बेलामा टिम अर्गनाइजेसन मिक्स कन्ट्रोलमा कसरी गर्ने हामी हेर्छौँ। र त्यस पछाडि पर्ने प्रब्लमहरूको मेट्रिक्स बनाएर त्यसलाई अर्न भ्यालु एनालाइसिस अनुसार कसरी एनालाइसिस गरेर प्रब्लमलाई सल्युसनतिर लान्छौँ भन्ने कुरा हामी हेर्छौँ। र 12मा गएर चाहिँ यही चिजलाई अब क्वालिटी एसोरेन्स, हामी क्युए भन्छौँ, सफ्टवेयर क्वालिटी एसोरेन्समा हेर्छौँ। सफ्टवेयर क्वालिटिज भनेको के हो, सफ्टवेयर क्वालिटीको स्ट्यान्डर्डहरू के छ, आइएसओ स्ट्यान्डर्ड के छ, अनि त्यस पछाडि लास्टमा चाहिँ दुईवटा चाहिँ आइएसओ 9001 र एसइआइसिएमएम भन्नेको कम्पेरिजन गर्छौँ, छुट्टै हेरेर कम्पेरिजन गर्छौँ हामी। र 13मा लगभग लास्टतिर अब ग्यान्ट चार्ट तपाईँहरूले त्यो बनाएर दिनुभएको हुन्छ नि बेला बेला प्रोजेक्टमा, त्यो चार्ट हेर्छौँ, कुन हप्तामा कुन दिनमा के सिद्धाउने, कुन पछि कहाँ जान्छ, के गर्छ भन्ने ग्यान्ट चार्ट गर्छौँ र त्यसलाई चाहिने अटोमेटेड टुल्सहरू के छ, एक दुईवटा टुल्सबारे हामी हेर्छौँ। र अब लास्टमा जाँदाखेरि यति सबै गरेपछि हामी के गर्छौँ भने सफ्टवेयर प्रोसेसलाई इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ बजेटिङको हिसाबले भनेर हामी हेर्छौँ। यति हेर्दाखेरि हामीले होल सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट सिधाइसकेका हुन्छौँ है। अब रिफरेन्सको लागि अलिक पुरानो बुक एउटा दिएको छ होइन, इन्फर्मेसन टेक्नोलोजी प्रोजेक्ट म्यानेजमेन्ट भनेर। अब टपिक भनेको किताब भनेको पुरानो नयाँ कहिले पनि हुँदैन, आफूलाई नलेज दिए पुग्छ, त्यो हिसाबले यो किताब पढ्दाखेरि ठिक छ है। यो तपाईँहरूको उसमै छँदैछ, यसमा मैले धेरै टाइम दिइनँ। अब फेरि मैले अब अर्को एउटा सर र सेयर गर्छु तपाईँहरूलाई। अब यो चाहिँ 23मा युनिटहरू 14वटा युनिट राखिसकेको छु मैले। त्यो बाहेक पनि अब हामी फर्स्ट युनिटमा हामी के पढ्छौँ भन्दाखेरि डेफिनेसन हेर्छौँ एसपिएमको होइन। अब कसरी प्लानिङ हुन्छ, एक्जिक्युट कसरी हुन्छ, मोनिटरिङ कसरी हुन्छ र सफ्टवेयर क्लोजिङहरू कसरी हुन्छ, टुल्स मेथोडोलोजी प्रिन्सिपलको आधारमा अब्जेक्टिभ मिट गरेर भन्ने कुरा हेर्छौँ। र यसमा की कम्पोनेन्ट चाहिँ scope, time, cost, quality, risk हुन्छ, त्यो कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ। र अब प्रोजेक्ट एसपिएम भने प्रोजेक्ट म्यानेजमेन्ट कोर्स भनेको छ, त्यो भने जस्तो प्रोजेक्ट म्यानेजर रोल त खतरा हुन्छ नि, तगडा हुन्छ नि त। त्यसको कोअर्डिनेसन कसरी गर्नुपर्छ, कम्युनिकेसन कसरी गर्नुपर्छ, डिसिजन मेकिङ कसरी हुन्छ भन्ने कुरा हेर्छौँ। त्यसलाई सँगसँगै हामीले के गर्छौँ भने एउटा केस लिन्छौँ होइन, there AC 25 radiation therapy मेसिनको बारेमा एउटा केस पनि लिएर हेर्छौँ। यो तपाईँहरूले आफैले हेर्दै गरे पनि हुन्छ, यसमा हामी गफ गर्छौँ होइन। अनि त्यस पछाडि अब इम्पोर्टेन्स के छ भनेर हेर्छौँ त्यो युनिटमा। के माथि त आयो रोल्स के छ, के डेफिनेसन हेऱ्यो। अब इम्पोर्टेन्स कहाँ छ भन्दा अब नासाले अर्बिटमा पठायो होइन त, अब कति युनिटहरू बन्द बिग्रियो होला, कति के के भयो होला, अब त्यसको महत्त्व के छ त भने त्यहाँबाट हामी हेर्छौँ, रिसोर्स अप्टिमाइजेसनको तरिकाले लिएर हेर्छौँ, रिस्क मिटिगेसनको तरिकाले लिएर हेर्छौँ होइन, कुनै कुनै कसरी हुन्छ, कसरी रिस्क हटाउँदा के हुन्छ भन्ने हेर्छौँ। र क्वालिटीको नाम भन्ने बित्तिकै दुनियाँमा टोयोटा त एकदम अगाडि आउँछ होइन। अब त्यो तरिकाले हामी कसरी स्ट्यान्डर्डाइज गर्छ, क्वालिटी एसुरेन्स कसरी गर्छ हेर्छौँ। एउटा सानो एक्सर्साइज हामी गफ पनि गर्छौँ, जस्तै एकदम सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट पोर भयो होइन भने नाइट क्यापिटलले लस गर्यो कि 2012मा 460 मिलियन लस गर्यो, किन होला भनेर हामी डिस्कस गर्छौँ है। यो चाहिँ अनटेस्टेड कोड डिप्लोइमेन्ट गरेको कारणले हो खास। अब एक्टिभिटिजमा हामी के गर्छौँ भने हामीले नर्मल अब अघिदेखि सबै युनिटहरूमा हेर्दाखेरि त एसडिएलसी कुराहरू गरिरहेको थियौँ। एसडिएलसी भने वाटरफल, एजाइल, स्क्रम, स्पाइरल कसरी हुन्छ भनेर हेर्छौँ। इक्जाम्पल पनि कसले के गरेको थियो, कुन प्रोजेक्ट गरेको थियो, कहिलेतिरको हो भन्ने कुरा हामी हेर्छौँ। अब नर्मली दुईवटा कुरा वाटरफल र एजाइललाई कसरी हेर्छ युनिट वानमा, फिक्स रिक्वायरमेन्ट के हुन्छ र इटरेटिभ फिडब्याकहरू स्टेक होल्डरबाट के आएर कसरी काम हुन्छ, के फरक हो यसमा भन्ने कुरा हेर्छौँ। अनि त्यस पछाडि सँगसँगै अर्को टपिकमा, सब टपिकमा के के क्याटेगोरी छ त हेर्छौँ। क्याटेगोरी हेर्दा इन्फर्मेसन सिस्टमको कुरा, इम्बेडेड सिस्टमको कुरा, आउटसोर्स मोडलको कुरा, कस्ट कस्टमाइजेसनको कुराहरू, अब स्यापदेखि लिएर सिआरएम टुल्सदेखि लिएर अहिले टेस्लाको अटो पाइलटको कुराहरू, यहाँ स्ल्याकहरूले एमभिपी निकाले हुन्छ त्यो कुराहरू हेर्छौँ। र सँगसँगै एउटा सानो केस स्टडी पनि हामी गर्छौँ। एयरबस A380 ठुलो हो त्यो, वायरिङ इस्यु हुँदाखेरि के भयो त भनेर हेर्छौँ। त्यसमा चाहिँ क्याडको मिसम्याचले गर्दा एउटा फाइनल नभएको क्याड अर्कोलाई ट्रान्सफर गर्दाखेरि, फाइनल नभने गर्दाखेरि अर्कोले वायरिङ मिसम्याच गरिदियो। अब त्यो के हुन सक्थ्यो, कसरी इन्टिग्रेसन गर्नु पर्थ्यो भन्ने कुराहरू हामी युनिटमा हेर्छौँ। फर्स्ट टाइममा छौँ है हामीले हेर्ने। त्यस पछाडि प्रोजेक्ट म्यानेजमेन्ट भन्ने बित्तिकै स्मार्ट गोल भन्ने आउँछ। स्मार्टको फुल डेफिनेसन हामी हेर्छौँ, यो स्मार्ट भनेको के हो भनेर हामी हेर्छौँ होइन। अनि त्यो हेर्दा इक्जाम्पलहरू पनि हामी लिन्छौँ होइन। अनि जस्तै इक्जाम्पलको रूपमा कस्तो कस्तो गोल हेर्छौँ भने कुनै एपको लोड टाइम धेरै छ भने त्यसलाई 2 सेकेन्डभन्दा अगाडि नै लोड हुने बनाउन सक्दा के गर्ने, कसरी प्लानिङ गर्ने भन्ने कुराहरू हेर्छौँ होइन। अब कन्सट्यान्टको कुराहरू आउँछ। सिङ्गल कन्सट्यान्ट त अब सल्भ होला, डबल कन्सट्यान्ट सल्भ होला, ट्रिपल कन्सट्यान्टहरू भयो त्यो लेभलमा गयो भने कसरी हुन्छ, स्कोपलाई ब्यालेन्स कसरी गर्ने, टाइमलाई कसरी म्यानेज गर्ने, कस्टलाई कसरी म्यानेज गर्ने, के फिचर चाहिँ सेक्रिफाइस गरेर डेडलाइन मिट गर्ने के हो त भनेर हामी डिस्कस गर्छौँ। त्यसको लागि अब यो युजर एक्सपिरियन्सलाई इम्प्रुभ गर्ने भन्यो भने त यो कुरा मिल्छ, मिल्दैन नि त, त्यो स्मार्ट भएन। माथिको कुरा त अघि नै इक्जाम्पलमा दिएको कुरा त स्पेसिफिक भयो नि, यति टाइममा यो कुरा यो गर्ने भन्ने स्योर भएको थियो नि, हो त्यो कुरा हामी हेर्छौँ। अनि त्यस पछाडि म्यानेजमेन्ट प्रिन्सिपलहरू के छ, रासीको कुरा गर्छौँ, आरएसिआईको कुरा गर्छौँ, रिस्क म्यानेजमेन्टको हामी कुराहरू गर्छौँ। त्यस पछाडि कम्युनिकेसन प्लान कस्तो हुनुपर्छ, डेली स्ट्यान्डअपहरूको कुरा, एजाइल टिमको मिटिङको कुराहरू गर्छौँ। र यो गर्दाखेरि नै अब यो केस स्टडी पनि हामी हेर्छौँ, जुनले चाहिँ स्टेक होल्डरको कम्युनिकेसन प्रब्लम हुँदाखेरि क्र्यास भएर एउटा चाहिँ ठुलो एमाउन्ट चाहिँ बिलियन एमाउन्ट चाहिँ फिक्स कस्टमा गयो भन्ने कुराहरू। र अब त्यसपछि सँगसँगै लास्ट त्यही युनिट वानको लास्टतिर हामीले एउटा म्यानेजमेन्ट कन्ट्रोलको कुरा गर्छौँ, जहाँ चाहिँ ग्यान्ट चार्ट भनेको ट्र्याक माइक्रोसफ्ट प्रोजेक्टले कसरी गर्छ, अरू पनि हुन्छ, सिटहरू पनि हुन्छ, स्मार्ट सिटहरू हुन्छ, गुगल डकहरू हुन्छ, त्यहाँ पनि बनाउन सकिन्छ। अब यसले कसरी गर्छ, चेन्ज म्यानेजमेन्ट भयो भने एप्रुभलको वर्कफ्लोमा कहाँ कहाँ स्कोप चेन्जेस गर्नुपर्छ, अनि केपिआइजहरूमा चाहिँ प्रब्लम भयो भने अरू इबिएमा के असर पर्छ, बजेट ट्र्याकिङमा के गर्छ भनेर हामी लास्टमा एउटा सिमुलेट प्रोजेक्टको अडिटको रूपमा काम पनि गर्छौँ, जसले चाहिँ कसरी ढिला हुन्छ, कसरी चाँडो हुन्छ, के गर्दा के ध्यान दिनुपर्छ भनेर हामी एउटा हेर्छौँ है। यति हेर्छौँ। अब आज फर्स्ट डे भएर मैले यति मात्र लिएँ। तपाईँहरूले एकचोटि सर र यो चाहिँ युनिटहरू कहाँ कहाँ के के छ भन्ने कुरा हेर्ने। अब फर्स्ट युनिटको पनि के के क्वेसनहरू सोध्नुपर्छ, आफू प्रिपेयर भएर आउने, किन मास्टरको स्टुडेन्ट हो नि त है। ल, thank you.